मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल बैशाख महिनाको 24 गते बुधबार, बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अत्यन्तै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। पहिलो प्रश्नमा रहेको छ, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपाल सरकारको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम संघीय संसदमा कहिले प्रस्तुत गरिएको हो भनेर रहेको छ। विक्रम सम्वत 2082 बैशाख 19 गते। नीति तथा कार्यक्रमका प्रमुख व्यवस्था सबैसँग मित्रता छैन, कसैसँग शत्रुताका आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिने, गैर आवासीय नेपाली क्षमता र सञ्जाललाई उपयोग गरी सार्वजनिक र सांस्कृतिक कूटनीतिको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा मुलुकको पहिचान र सम्मान समृद्ध अभिवृद्धि गर्ने, नेपाललाई योग तथा ध्यान पर्यटन केन्द्र बनाउने घोषणा, इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्य घण्टामा आधारित ज्याला प्रणालीको लागू गर्ने, योगदानमा आधारित सामाजिक सुरक्षा अनिवार्य गर्ने, श्रम अडिटका माध्यमबाट आधारभूत श्रम मापदण्ड लागू गर्ने, आगामी दशकलाई आन्तरिक रोजगार दशक घोषणा गर्ने, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम परिमार्जन गरी राष्ट्रिय शैक्षिक सुधार कार्यक्रमको रूपमा सुदृढ गरिने, पर्यटनलाई रोजगारी र समृद्धिको आधारका रूपमा विकास गर्ने, दिगो आय तथा रोजगारमूलक वातावरण मैत्री पर्यटन, हवाई सेवा र पूर्वाधारमा निजी क्षेत्रको प्रवर्धन गरिने, सार्वजनिक पूर्वाधारमा निजी पुँजी आकर्षित गर्ने, सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गरिने, डिजिटल अर्थतन्त्रको विकास गरिने, आधुनिक कृषिका लागि यान्त्रिकरण गरिने, बीमा सेवालाई सर्वसुलभ र भरपर्दो बनाइने, बीमा साक्षरता कार्यक्रम सञ्चालन गराइने, यी त रहे नीति तथा कार्यक्रममा भएका प्रमुख व्यवस्थाहरू हुन्। दोस्रो प्रश्नमा रहेको छ, भोइस अफ नेपाल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? धादिङका प्रोसेस पाण्डे हुन्। विक्रम सम्वत 2082 बैशाख 19मा भएको ग्रान्ड फिनालेमा उनले उपाधि चुमेका हुन्। जितसँगै उनले 20 लाख नगद पुरस्कार प्राप्त गरेका छन्। सो प्रतियोगितामा खोटाङका Roshan Rai first runner up, इलामका प्रमेश सेकेन्ड रनर अप र सिक्किमका अर्पणा आचार्य थर्ड रनर अप घोषित भएकी छन्। तेस्रो प्रश्नमा रहेको छ, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? मालदिप्सका राष्ट्रपति मोहम्मद मैजू हुन्। मैजुले सन् 2025 मे 3 मा बिहान 10 बजे सुरु गरेको पत्रकार सम्मेलन 14 घण्टा 54 मिनटसम्म चलेर सकिएको थियो। यसअघि यो रेकर्ड युक्रेनी राष्ट्रपति जेलेन्स्कीको नाममा रहेको थियो। उनीद्वारा सन् 2019 अक्टोबरमा आयोजित पत्रकार सम्मेलन 14 घण्टासम्म सञ्चालन भएको थियो। मैजुका पूर्ववर्ती मोहम्मद नसिदले सन् 2009 मा समुद्रको सतह बढ्न सक्ने खतरालाई उजागर गर्ने पहिलो पटक पानीमुनि मन्त्री परिषदको बैठक आयोजना गरेर विश्व रेकर्ड कायम गरेका थिए। चौथो प्रश्नमा रहेको छ, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृत गर्ने निर्णय गरेको छ भनेर रहेको छ। 7वटा। विक्रम सम्वत 2082 बैशाख 15 गतेको मन्त्री परिषद बैठकले 7वटा सार्वजनिक प्रतिष्ठान व्यवस्थापन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। व्यवस्थापनका लागि स्वीकृति प्रदान गरिएका संस्थानहरू जनकपुर चुरोट कारखाना, गोरखकाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी उद्योग, बुटोल धागो कारखाना, नेपाल ओरिमन्ट म्याग्नेसाइट। सरकारले अध्यादेश मार्फत निजीकरण ऐन 2050लाई संशोधन गर्दा निजीकरण शब्दको सट्टा सार्वजनिक प्रतिष्ठान सरकारी लगानी व्यवस्थापन भन्ने उल्लेख गरेकाले मन्त्री परिषदबाट भएको निर्णयमा पनि निजीकरण शब्दको सट्टा सरकारी लगानी व्यवस्थापन गर्ने उल्लेख गरिएको छ। संशोधित ऐन अनुसार सरकारी लगानीको व्यवस्थापन भन्नाले प्रतिष्ठानको व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागिता गराउने, बिक्री गर्ने, भाडामा दिने, सरकारी स्वामित्वलाई जनसाधारणमा लैजाने वा अन्य माध्यमबाट निजी क्षेत्र वा त्यस्ता प्रतिष्ठान कर्मचारी, कामदार वा इच्छुक सबै समूहको आंशिक वा पूर्ण सहभागिता गर्ने गराउने उल्लेख भएको छ। पाँचौं प्रश्न रहेको छ, काठमाडौँ तराई मधेस द्रुत फास्ट ट्र्याकको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ? विक्रम सम्वत 2083। खोकनादेखि निजगढसम्म जोड्ने यस द्रुतमार्गको कुल लम्बाइ 70,977 किलोमिटर रहेको छ भने विक्रम सम्वत 2074मा 4 वर्षभित्र काम सक्ने गरी सरकारले नेपाली सेनालाई यो मार्ग निर्माणको लागि जिम्मा दिएको थियो। 2080-81सम्म सम्पन्न गर्ने लक्ष्य राखिएकोमा काम पूरा नभएपछि 2083 सालसम्मको म्याद थपिएको छ। सुरुमा अनुमानित निर्माण लागत 1 खर्ब 75 अर्ब रहेकोमा पछिल्लो अनुमान अनुसार लागत बढेर 2 खर्ब 11 अर्ब 93 करोड पुगेको छ। 2081 चैत मसन्तसम्म फास्ट्र्याक निर्माणको काम 39% सकिएको छ। छैटौं प्रश्न रहेको छ, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात कहिलेबाट गरिएको हो भनेर रहेको छ। विक्रम सम्वत 2082। नेपाल प्रहरी स्थापनाको 70औं वर्षपछि संगठनभित्र पहिलो पटक स्टाफ कलेज कोर्स सुरु गरिएको हो। यो कोर्सले प्रहरी संगठनमा सकारात्मक रूपान्तरण ल्याउने विश्वास लिएको छ। 2081 पौष 11 गतेको police leadership and staff college व्यवस्थापन समितिको बैठकले police leadership and staff course कार्यप्रणाली 2081 र प्रवेश परीक्षा कार्यादेश 2081 पारित गरेसँगै कोर्सको कार्यान्वयन अघि बढेको हो। 14 महिनाको यो कोर्स 12 महिना आवासीय प्रशिक्षण र 2 महिना अनुसन्धान थेसिस कार्यका लागि छुट्याइएको छ। सातौं प्रश्न रहेको छ, राष्ट्रिय लेखक पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? आख्यानकार ध्रुवचन्द्र गौतम। विक्रम सम्वत 2082 वैशाखमा तेस्रो राष्ट्रिय लेखक दिवसका अवसरमा उनी सम्मानित भएका छन्। सो अवसरमा वरिष्ठ साहित्यकार कवि बैरागी काइला, डाक्टर तुलसी भट्टराई, डाक्टर बेन्जु शर्मा, डाक्टर हेमङ्गराज अधिकारी, डाक्टर गोविन्दराज भट्टराई, डाक्टर रत्नराज आचार्य, डाक्टर कुमार प्रसाद कोइराला लगायत 32 जनालाई मानार्थ लेखक सम्मान प्रदान गरिएको थियो। आठौं प्रश्न रहेको छ, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको निधन कहिले भएको भनेर रहेको छ। विक्रम सम्वत 2082 वैशाख 15 गते। मुखिया शाहीको निधनसँगै राउटेको जनसङ्ख्या 135मा झरेको छ। 3 जना मुखिया रहेको राउटे समुदायका मुख्य मुखिया सूर्यनारायण थिए। मद्यपान र धुम्रपानको अत्याधिक सेवनका कारण राउटेको मृत्यु हुने गरेको छ। पछिल्लो अध्ययन प्रतिवेदनहरूले राउटेको अस्तित्व नै सङ्कटमा परेको देखाइरहेको छ। राउटेको मानव अधिकार तथा अवस्था अध्ययन प्रतिवेदन 2081ले यस्तो तथ्याङ्क देखाएको हो। 9 नम्बर प्रश्न रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ? मे 2। आठौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2082 को नारा सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण रहेको छ। दशौं प्रश्न रहेको छ, 2081 सालको बानी र प्रज्ञा पुरस्कार कसलाई प्रदान गरियो? रामकुमार पाण्डेलाई। त्यसैगरी बानी र शङ्कर पुरस्कार शशि शाहलाई प्रदान गरिएको छ। उपयुक्त दुवै पुरस्कारको राशि जना 1 लाख रुपियाँ रहेको छ। 50,000 रुपियाँ राशिको बानी र पुरस्कारबाट कवि कृष्ण बाउसी सम्मानित भएका छन्। 11औं प्रश्न रहेको छ, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2025 अप्रिल 30 गते 30 तारिकको दिन। 12औं प्रश्न रहेको छ, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट। यस आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। आयोजनाको कुल लागत अनुमान 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ, जसमा एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। 13औं प्रश्न रहेको छ, राष्ट्रिय सूचना प्रविधि पुरस्कार 2082 कसलाई प्रदान गरियो? माभोरियन सिस्टम्सलाई प्रदान गरिएको छ। 2082 वैशाख सन् 2016मा स्थापना भएको माभोरियन सिस्टम्स नेपालको अग्रणी सफ्टवेयर विकास कम्पनी हो। कम्पनीले विशेष गरी हस्पिटल इन्फर्मेसन सिस्टम र इलेक्ट्रोनिक मेडिकल रेकर्डमा विशेषज्ञता हासिल गरेको छ। कम्पनी सफ्टवेयर विकास, cloud computing, data center, networking, सुरक्षा प्रणाली एकीकरणमा केन्द्रित छ। 14औं प्रश्न रहेको छ, 2081 को उत्तम शान्ति पुरस्कार कसलाई प्रदान गरियो? जीवा लामिछानेलाई। कृति अक्षत अन्टार्क्टिका रहेको छ। पुरस्कारको राशि रु 1 लाख रुपियाँ रहेको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीले 2044 सालदेखि यो पुरस्कार प्रदान गर्दै आएको छ।
15औं प्रश्नमा रहेको छ, चार्ली पोस्टर भनेको के हो? साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन हो। 16औं प्रश्नमा रहेको छ, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2077 पुस 7 गते 6 गते। खास गरी क्यान्सर, थाइरोइड र हड्डी सम्बन्धी समस्या दुखाइ पत्ता लगाउने यो प्रविधि प्रयोग गरिने। यस प्रविधि मार्फत कम स्तरको रेडियो एक्टिभ सामग्री मौखिक एवं इन्जेक्सन मार्फत शरीरभित्र प्रवेश गराई शरीरको अवस्थाबारे जानकारी लिन सकिन्छ। 17औं प्रश्नमा रहेको छ, सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? रविन्द्रनाथ टैगोरलाई, उनी भारतका हुन्। 18औं प्रश्नमा रहेको छ, पाश्चात्य राजनीतिका कौटिल्य भनी कसलाई चिनिन्छ? मेकियावेलीलाई चिनिन्छ र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र नजिकैको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला, ताकि हाम्रा भिडियोहरू सबैभन्दा पहिले नोटिफिकेसन मार्फत तपाईँको मोबाइलमा प्राप्त हुनेछन्। हाम्रा विषयवस्तुहरू के कस्तो लाग्छ कमेन्ट मार्फत कमेन्ट गर्न पनि नबिर्सिनुहोला।